गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केपीमा स्वागत गर्दै आजको भिडियोलाई सुरु गर्दैछु। साथीहरू, तपाईँहरू जो जतिजनाले मेरो भिडियो हेरिदिइरहनु भएको छ उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद गर्दै र आज चाहिँ हामी लाग्दैछौँ हरिद्वारतर्फको रवानामा। र अब हाम्रो गाडी पनि आइसकेको छ। यहाँ हेर्नुहोस् है, गाडीमा सबैजना बसिसकेका छन् है। यहाँबाट चाहिँ हामी जाँदैछौँ हरिद्वार। अब हामी जाँदैछौँ हरिद्वार। हरिद्वार चाहिँ हामी ट्रेनमा जानेछौँ साथीहरू। र न्यू दिल्ली स्टेसनबाट हामी हरिद्वार जङ्सनसम्म ट्रेनमा जानेछौँ। शताब्दी एक्सप्रेसमा चढेरै फेरि हजुरहरूलाई देखाउनेछु। अस्ति देखाएको थिएँ वन्दे भारत, तपाईँहरूले मन पराइदिनु भयो है। मन पराउने खालके पनि रहेछ वन्दे भारत है, सबैलाई मन पर्यो।
झन्डै झन्डा छ, लाइनै लाइनै झन्डा छ। देख्यौ?
यस देखेँ। अब हामी आइपुग्यौँ न्यू दिल्ली स्टेसन। अब हामी पस्न आँटेको छौँ। यहाँसम्म चाहिँ हामीलाई क्याबले ल्याइदियो। लेफ्टबाट पो रहेछ त। हामी जाँदैछौँ है साथीहरू। यहाँ हेर्नु चाहिँ दिल्लीमा एकदम टन्टलापुर घाम लागिरहेको छ साथीहरू। टन्टलापुर घाम, तातो 21 डिग्री सेल्सियसमा दिल्ली चल्दैछ। हिजो चाहिँ जाडोले झन्डै मार्यो। र हामी जाँदैछौँ हरिद्वारतर्फ। हरिद्वार पनि यस्तै होला है, 20-21 डिग्री नै होला। हरिद्वार पहाडी इलाका भएको कारणले गर्दा अझै जाडो पनि हुनसक्छ। त्यही कारण हामी एकदम गरम गरम लुगा लगाएर जाँदैछौँ साथीहरू। र हाम्रो ट्रेन चाहिँ छ 3 बजी, शताब्दी एक्सप्रेसमा चढेर हामी रवाना हुनेछौँ हरिद्वार। ल हेर्नुहोस् है साथीहरू, एकदमै दामी रहेछ। ल है साथीभाइहरू, न्यू दिल्ली स्टेसनको अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिड। यहाँनिर चाहिँ यहाँनिर यी मान्छेहरूको चहलपहल, कहाँ गएको हो, के हो, कहाँबाट आएको है। र यसै बिच हामी पनि अब जानु लागेको छौँ, तर हाम्रो ट्रेन अहिले आइपुगेको छैन र चाहिँ हामी यहाँनिर हाम्रो ट्रेन नलागेको कारणले चाहिँ यहाँ पर्खिरहेको छौँ। अब हामी जानु लागेको एकछिन समय छ साथीहरू, तपाईँहरूलाई पनि देखाउँदैछु यताउति। अब हामी जानेछौँ एकछिन पश्चात। ए उसलाई त ओर्र दोहोर ओर्र त ऊ ऋषिकेशलाई त मजा पाएछ। ऊ हेर्नुहोस् है, ऊ सिँढीमा तल र माथि तल र माथि गर्दैछ। तल माथि गरेको नगर्नु त त्यस्तो। कस्तो दामी आर्ट गरेको रहेछ वालमा। हेर्नुहोस् है साथीहरू, यहाँनिर वेटिङ रुमको बाहिर बाहिर त मान्छेहरू यसरी सुती पनि रहेको छ। यहाँनिर त्यस्ता लाइन लागिरहेछ। अहिले चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँदैछु वेटिङ रुम यहाँनिर रहेछ है। अहिले यहाँ 14 बजेर 13 मिनट 43 मिनट गइसकेको छ। प्लेटफर्ममा कस्तो सुविस्ता छ है साथीहरू, हेर्नुहोस्। यहाँनिर ट्रली ब्याग बिग्रेछ एकजना बहिनीको, यहाँ टक्क बनाइदिँदैछ। यहाँनिर चाहिँ यस्तो यस्तो पनि पाइँदो रहेछ। र साथीहरू, हाम्रो ट्रेन चाहिँ यही हो है। अब हामी जाँदैछौँ, हाम्रो चाहिँ अगाडि परेछ, हामी चाहिँ वर आइसकेको छौँ। हेर्नुहोस् है साथीहरू, हाम्रो ट्रेन पनि आइसकेको छ। हामी चढिसकेको छौँ, बसिसकेको छौँ साथीहरू यहाँनिर है। र साथीहरू, अहिले चाहिँ हामी हाम्रो ट्रेनमा बसिसकेको छौँ हरिद्वारको लागि। एकदम मजा आइरहेको छ। यहाँ चाहिँ एसी छ, तातो भइरहेको छ। पुगेर उहाँ चाहिँ हामीलाई जाडोले मार्छ होला सायद, निकै जाडो छ भनेको सुन्दैछु। र मजा आयो। सफा नि सफा के भएको रहेछ यो बिग्रियो भनेको के को खतम हौ ट्रेन तँलाई? यस्तो दामी ट्रेन पाउँदाखेरि पनि सिटहरू हेर त कस्तो सफा छ है। छ्यापो उसलाई चाहिँ छ्यापो भएछ फेरि। ट्रेनमा बुक बेच्ने पनि आउँदैछ ऊ, देखिस् यति लामो नाकमा टिका लाएर। हरिद्वार देख्ने बित्तिकै अब हरिद्वार जाने ट्रेन हो त, त्यही कारणले हरिभक्त
भगवद् गीता।
है। हमारा घर में हमारा पास भगवत गीता इतना है, हम श्लोक भी सुना सकते हैं भगवत गीता का। कर्म भक्ति ज्ञान में आधारित भगवत गीता का श्लोक भी सुना सकती हूँ मैं। सिर्फ किताब घर में नहीं रखती हूँ, मैं श्लोक पढ़ती हूँ। र साथीहरू, एकदम मजा आइरहेको छ, एकदम पुण्यभूमि है हरिद्वारमा जानु पाउँदा त्यसै आनन्द आनन्द भइरहेको छ है। भगवान्को द्वारमा जाँदैछौँ अब हामी। र तपाईँहरू पनि भिडियो मार्फत दर्शन गर्नुहोस् पुण्यभूमि हरिद्वारको।
जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू साँच्ची नै लकी हुनुहुन्छ, किनभने म धर्मस्थानहरूतिर मात्र घुमिरहेको छु अहिले चाहिँ, र त्यस्तो भिडियोहरू हजुरहरूलाई देखाउँदैछु। र जतिजनाले हेर्नुहुँदैछ उहाँहरूले आफैले आफैलाई एकदम भाग्यमानी सोच्नुहोला र मेरो च्यानललाई, मेरो भिडियोलाई तपाईँहरूले सेयर पनि गरिदिनु होला तपाईँहरूको ग्रुपमा, ताकि अरूले पनि हेर्न सकुन् है। र साथीहरू अहिले चाहिँ हामी छौँ, हाम्रो ट्रेन चाहिँ यहाँ रोकिरहेको छ गाजियाबाद स्टेसनमा ल्याएर। हेर्नुहोस् यस्तो रहेछ, यो देख्ने बित्तिकै हजुरले चिन्नु होला गाजियाबाद स्टेसन हो भनेर। यहाँनिर ट्रेनमै सबैजना चलपल यताउति भइरहेको छ। यहाँनिर आमै नाति पनि बसिरहेछन्। के हेर्दैछ भाइले बाहिर? के हेरेको? अन्त आज चाहिँ भाइ अलिकति रिसाएको छ नि त, ट्रेनमा खानेकुरा ल्याइदिएन भनेर। सर्ट डिस्टेन्सको लागि चाहिँ हाम्रो केही बुक थिएन नि त। वन्दे भारतमा पनि खाना राम्रो थियो, हजुरहरूलाई मैले देखाएँ है। अन्त राजधानीमा पनि त्यतिको राम्रै हो, नराम्रो भन्नु हुँदैन, खाना ठिकै थियो, उसले सबै खाइदियो। अन्त आज चाहिँ यहाँनिर केही पनि बुक गर्नु भएन भन्दैछ नि त उसले। अन्त यहाँ त अब हामी 3 बजी छोडेको ट्रेन त हाम्रो 7:30मा त हरिद्वार पुग्दैछ। अन्त हामीले केही बुक गरेको थिएन, घरमा खाना नै खाएर चढेको, अलिक बाटोमा खाने मैले बिस्कुट सिस्कुट उसको लागि राखिदिएकै छौँ। अन्त फ्रुट्स खायो अहिले ट्रेनमा नै। अन्त ऊ चाहिँ अलिकति फुक्क भइरहेको छ भन्नुपर्दा चाहिँ, हाम्रो खास नेपाली भाषामा भन्नुपर्दा चाहिँ ऊ फुस्स भइरहेको छ साथीहरू। बाहिर चाहिँ हेर्नुहोस् है, यहाँ कत्रो ठुलो चाहिँ उखुको बगान रहेछ, आफ्नो आफ्नो छुट्याएर रोपेको रहेछ। यहाँ हेर्नुहोस् उखुको बगान। ए तपाईँहरूलाई म देखाउँदैछु। जानु त, खिचिदिन्छु म। यता हेर्नु, यता यता हेर्नु, यहाँ हेर्नुहोस् है रेलवे स्टेसन यस्तो दामी है, फगी लागिरहेछ। बेलुका 7:30 भएको छ। हामी यहाँ आइरहेछौँ साथीहरू, एकदमै आनन्द लाग्यो तर है। भगवान् भोले बाबाको दर्शन गरेर हामी अगाडि बढ्यौँ। अब हाम्रो यहाँ गाडी आउनेवाला छ र साथीहरू हामी चाहिँ जानेछौँ ऋषिकेश। यसै पनि पुण्यभूमि है, हजुरहरूलाई लिएर आएँ र हजुरहरूलाई अवश्य नै मेरो भिडियो मन पर्यो होला। अब म देखाउने छु ऋषिकेशतर्फको यात्रा। अघि चाहिँ तपाईँहरूलाई देखाएँ मैले दिल्लीबाट हरिद्वार बाई ट्रेन है। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु हाम्रो गाडीको यात्रा है। क्याबमा चढेर चाहिँ हामी जानेछौँ। यहाँ हेर्नुहोस् एकदमै ठुलो भन्दा पनि ठुलो यहाँनिर एउटा होटल रहेछ स्टेसनको छेउमा। मेरो छोरा एकदम एक्साइटेड भइरहेको छ यहाँनिर। उत्तर रेलवे हरिद्वार भनेर लेखेको रहेछ यहाँनिर है। र अब हजुरहरूलाई म एक दुई दिन हरिद्वारको भिडियो दिइ नै रहनेछु साथीहरू। अब यहाँबाट हामी बाहिर निस्किँदाखेरि चाहिँ यहाँबाट हामी बाहिर निस्किन्छौँ। बाहिर निस्के पश्चात हाम्रो गाडी मिल्नेछ। हामी चाहिँ निकै मजाले नै घुम्यौँ गाडी खोजेर। र बेलुकाको समय चाहिँ यहाँ हरिद्वारको स्टेसन यहाँ हेर्नुहोस् यस्तो छ। र अब चाहिँ हामी गाडीमा चढेर लाग्नेछौँ ऋषिकेशतर्फ। तपाईँहरूलाई म देखाउँदै लान्छु है त ऋषिकेशतर्फ। इभिनिङकै भ्यू भए पनि है राति भइसकेको छ भन्नुपर्दाखेरि 8 बज्नु लागिसकेको छ। र कस्तो देखिँदो रहेछ, के भेटिँदो रहेछ बाटोमा हजुरलाई पनि म जति सक्दो देखाउने कोसिस गर्छु। तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। साथीहरू अब हामी चाहिँ निस्किसकेछौँ हरिद्वारबाट ऋषिकेशतर्फ। एकदमै ब्युटिफुल भ्यू छ है यहाँनिर। इभिनिङको भ्यू लगभग 7:30 लागिसकेको छ, 8 बज्नु लागिसकेको छ।
यहाँ से कितने एक घंटा लगेगा क्या?
हाँ जी,
यहाँ से कितना 1 घंटा लगता है क्या?
ये एक घंटा लगेगा।
बाफ रे,
और जंगल में एक बार घुस जाए बस।
जंगल में क्या?
जी,
क्या जंगल भी है?
जंगल का रास्ता है एक।
हे जङ्गलको रास्ता पनि रहेछ है बाटोमा यहाँ।
यहाँ अर्कै छ नि त बस्नु, यहाँ बस्नु, त्यहाँ बस्नु,
लु लाग्यौँ है साथीहरू, हामी ऋषिकेशतर्फ रवाना हुँदैछौँ। हरिद्वारबाट ऋषिकेशको मजा फेरि अर्कै आयो गाडीमा है। ऋषिकेशलाई लिएर ऋषिकेशै जाँदैछौँ हामी।
वो जो निकेतन में
जाने पनि यतै पो रहेछ त है,
देखो ना, मजा आता है।
देखायो त। अलिकति राति भए पनि हजुरलाई म गङ्गाजीको दर्शन गराउँदैछु। हेर्नुहोस्, अब भोलि त अवश्य नै म गराउने नै छु। र यो चाहिँ मेन जग्गा रहेछ, हामी जाँदाखेरि बाटोमा पर्यो। जहाँ आरती हुन्छ नि त्यो जग्गा रहेछ। लु हेर्नुहोस्, यहाँनिर एकदमै दामी रहेछ। ब्रिजबाट पार भएर हामी जाँदैछौँ साथीहरू।
वो शिवलिंग की मूर्ति कितनी बड़ी है
शिवाजी का मूर्ति ना खींचा।
शिवलिङ्ग मूर्ति होइन, उधर कितना बढिया है, कस्तो राम्रो रहेछ शिवजीको मूर्ति। लु हेर्नुहोस् है साथीहरू, आउँदा आउँदा चाहिँ एकदमै डरलाग्दो जङ्गलको बाटोमा परेको छौँ हामी।
हाँ, ये थोड़ा सा है
फगी भुइँमै छ, फगीले केही पनि देखेको छैन।
चला ले, रेंज नहीं आता था।
यहाँ हेर्नुहोस् है, डेन्जर छ यहाँ, निकै खतरै बाटो रहेछ यहाँनिर है। हेर्नुहोस् है,
क्या होता है इस जंगल में?
इसमें सभी जानवर है।
सबैजना निकाल्थे। My God,
ये राजा जी टाइगर नेशनल पार्क है,
बाफ्रे, कितना
10 किलोमीटर का टुकड़ा है।
10 किलोमिटर का जङ्गल है यहाँ
जंगल तो बहुत बड़ा है, लेकिन जहाँ मैं पहुँचना वहाँ तक 10 किलोमीटर है।
जी। लु हेर्नुहोस् है, यहाँनिर ठुलो जङ्गल रहेछ। यहाँनिर चाहिँ सबै किसिमको जीवजन्तु पनि निक्लिन्छ अरे हो। यहाँ हामी चाहिँ जाँदैछौँ। गाडी चाहिँ हाम्रो अघि पछि एउटा पनि छैन नि, फेरि ठाउँ ठाउँ आउने मात्रै रहेछ। लु ऋषिकेशको बाबाले चाहिँ ऋषिकेश लानुलाई कहाँ गरेको गरेको
इसमें हाथी होती भी है क्या जंगल में?
सभी जानवर है, बोला तो हाथी, टाइगर सब है।
सब वन विश्राम।
देखो राजा जी टाइगर रिजर्व है ना।
राजाजी टाइगर लिखा हुआ इधर में। र हामी चाहिँ अहिले ऋषिकेश आइसकेको छौँ साथीहरू। हेर्नुहोस्, अब हामी लाग्दैछौँ हाम्रो आश्रमतर्फ। जिँदैन कसै साथीहरू, हामी चाहिँ आइपुगेको छौँ फाइनल्ली ऋषिकेश। यहाँ चाहिँ पार्किङ रहेछ है। र अहिले चाहिँ हामी आइसकेको छौँ परमार्थ आश्रम, परमार्थ निकेतनको। यस्तो रहेछ भित्र र एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। लु हेर्नुहोस् है, ऋषिकेश ऋषिकेश नै आइपुग्यो है। र यहाँनिर यस्तो रहेछ साथीहरू, यहाँ गेटबाट पसेपछि चाहिँ यहाँनिर है हल्का डेकोरेसन एकदम झिलिमिली। र परमार्थ निकेतन के हो, कसो हो, कस्तो रहेछ भन्ने फुल भिडियो फेरि तपाईँहरूलाई अर्को भ्लगमा देखाउने छु, किनभने यो निकै लामो हुन जान्छ होला है। तपाईँहरूलाई सबै कुरा म त्यहाँ नै बताउने छु, के हो, कसो हो, कहाँ रहेछ, के के हुँदो रहेछ भन्ने कुरा। र यो हेर्नै पर्ने भिडियो हुन्छ, तपाईँहरूले परमार्थ निकेतनको हेर्न नछुटाउनु होला। र अहिले हामी भित्र पस्दैछौँ। फाइनली हामी चाहिँ बाटोमा चाहिँ साथीहरू के भयो भने 10-12 किलोमिटर चाहिँ यस्तो डेन्जर जग्गा रहेछ, गाडी भन्ने एउटा पनि कुद्दैन रहेछ, किनभने राति 8:30 भइसकेको थियो हामी आउँदाखेरि। अनि त्यहाँ चाहिँ बाघ भालु चितुवा के के लाग्दो रहेछ है, दुईपट्टि नै फरेस्टको गेट रहेछ, 8:30मा गेट पनि लाग्दो रहेछ। अनि हामी चाहिँ सुनसान बाटोमा हिँड्यौँ र यसरी नै आइपुग्यौँ र खतरा भयो है साथीहरू। भित्र चाहिँ यस्तो चाहिँ भगवान्को ठक्कै सँगले हामी आइपुग्यौँ ऋषिकेश। ऋषिकेशको परमार्थ निकेतन भन्नुपर्दाखेरि परमार्थ निकेतन एकदमै विशाल छ। अनि परमार्थ निकेतनभित्र के छ, कसो छ, सम्पूर्ण कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले त्यो भिडियो हेर्न नछुटाउनु होला। अहिले चाहिँ हाम्रो हेर्नुहोस् यहाँ चारजनालाई टक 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 एक एकवटा बेड सिस्टम यस्तो रहेछ। यहाँ साइडमा अर्कोपट्टि एउटा बेड है, यसरी यहाँनिर राखेको छ। र एकदमै हाम्रो ब्याग स्याग राख्नुको लागि रहेछ त है। अनि एकदम राम्रो रहेछ, निट एन्ड क्लिन तपाईँहरूले देखिहाल्नुभयो है। तातो पानीको व्यवस्थादेखि लिएर सबै है, रिजनेबल प्राइसमै रहेछ यो, पर बेड 400 गरेर है, तपाईँहरूले पनि बताइदिएँ। र आजलाई भिडियो यति नै साथीहरू, नेक्स्ट अर्को भिडियोमा हजुरहरू समक्ष मिल्ने नै छु। नेक्स्ट भिडियो चाहिँ मेरो हुनेछ ऋषिकेशको परमार्थ निकेतन, परमार्थ निकेतनमा के छ कसो छ भन्ने कुराहरू राख्नेछु है त साथीहरू। हवस् त, नमस्कार सम्पूर्णलाई, गुड नाइट भन्दै आजको भिडियोबाट बिदा लिँदैछु साथीहरू।